सबैलाई नमस्कार, म अर्जुन भुसाल। एक महान नारीले गरेको एउटा प्रयत्न र सिङ्गो समाजका लागि एउटा उदाहरण देखाउन आइराखेको छु। आदरणीय सन्ध्या कँडेल, जसले केही वर्ष अगाडि आवर क्लोजेटको स्थापना गर्नुभयो, के होला यो भन्ने लाग्न सक्छ। आजकल हजुरहरूले वैवाहिक समारोहमा किन्नुहोस्, घरमा हुने विभिन्न प्रोग्रामहरूमा किन्नुहोस्, ड्रेसअप चाहिन्छ नि। अनि सबै ड्रेसहरू सिलाइ हारेर कति धेरै खर्च हुन्छ। तत्कालै भर्खरै एउटा प्रोग्राममा जानुपर्ने भयो, कोट प्यान्ट चाहियो, दौरा सुरुवाल चाहियो, लगायतका सामान चाहियो, तत्कालै कहाँ पाइन्छ भन्ने हुनसक्छ। यहाँ पाइन्छ। म आज त्यो देखाउन आइपुगेको छु। यो चाहिँ भरतपुर परपट्टि हाकिम चोक छ, यो बस पार्क हो। बस पार्कबाट यतापट्टि यो पूर्वी चितवन जाने, यो चाहिँ हामी टाढी पर्सातिर वीरगन्जतिर जाने बाटो हो। यो धेरै टाढा पनि छैन, यही नजिकै छ। अब यो सप आज हामी यहाँ भिजिट गर्दैछौँ। जुन एउटा प्रयास, जुन एउटा सफलता, एउटा नारीले गरेको सङ्घर्ष आज उहाँ सिङ्गो समाजका लागि इक्जाम्पल बन्नु भएको छ। एउटा नारीले चाह्यो भने गर्न सक्छन् है भन्ने एउटा उदाहरण बन्नु भएको छ। आज उहाँसँग यहाँको बारेमा बुझ्न आइपुगेको छु। यो एउटा सप मात्रै होइन, यो तपाईँहरूका लागि आशाको केन्द्र बन्न सक्छ। आजकल पछिल्लो समय धेरै मान्छेहरू आफ्नो कुनै प्रोग्रामहरूमा, घरमा हुने सबै फङ्सनहरूमा एकदमै खर्च गर्ने होइन, ड्रेसअपमा पनि लाखौँ खर्च हुने अवस्था छ। त्यो एक दिन लगायो, भोलिपल्ट फेरि त्यही ड्रेसअप लगाउन नसक्ने अवस्था छ। मान्छेलाई अर्कोमा गयो, ए सेम ड्रेस पऱ्यो के होला भन्ने हुनसक्छ। त्यस्तो यी सबै झन्झटहरूलाई हटाउने एउटा उपाय पनि छ यहाँ। म आदरणीय सम्मानित सन्ध्या कँडेलजीसँग यहाँको बारेमा बुझ्दैछु। नमस्कार, आराम हुनुहुन्छ?
हजुर सन्चै, सबै ठिक छ।
नयाँ खबर के छ? आज भेट्न आइपुग्यौँ, हतारमा पनि हुनुहुन्छ, धेरैजना आउनु भएको रहेछ।
हजुर।
थोरैमा बुझ्न चाहेँ यो सपको बारेमा, थोरै बताइदिनुहोस्, कति भयो स्थापना गर्नुभएको?
ए our closure हामीले स्टार्ट गरेको चाहिँ कोभिडको बेलामा हो। सो अहिले चाहिँ 4 वर्ष पुरा भयो।
तपाईँको चर्चा थियो सोसियल मिडियामा पनि एकदमै, हामीले लकडाउनमा पनि धेरै देखिराखेका थियौँ। यस्तो एउटा यो उमेरमा आज परिवार होइन, कसैको बुहारी हुनुहुन्छ, आमा हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ, सम्भव रहेछ त?
सम्भव रहेछ होला सायद, यस्तो फ्यामिलीको सपोर्ट भयो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा भयो यसमा चाहिँ। सो सकिन्छ, नानीले आँट्यो भने के सकिँदैन र।
हो नि। खास हामीले फोकस गरेको कुरा के छ, छन त धेरै ठाउँमा छ नि त होइन, आज धेरैले सञ्चालन गर्नुभयो होला, तर हजुरले दिन चाहेको म्यासेज के हो यहाँबाट?
हजुर। बेसिकली हामीले our closet start गर्दाखेरि चाहिँ एउटा सस्टेनेबिलिटीलाई चाहिँ प्रमोट गरौँ होइन। यो भनेको एकदम अनावश्यक खर्च रहेछ, यसलाई चाहिँ कम गर्न पनि सकिन्छ, मिनिमाइज गर्न पनि सकिन्छ। जे चिज चाहिँ हामीले एकचोटि लगाएर अर्कोचोटि लगाइँदैन त्यसमा किन खर्च गर्ने, बरु चाहिने चिजमा खर्च गरौँ, नयाँ चिज सिक्नमा खर्च गरौँ, नयाँ ठाउँ घुम्नमा खर्च गरौँ होइन। यो नपर्ने चिजलाई चाहिँ अलिकति खर्च कटौती गरेर मिल्छ भने किन नगर्ने भन्ने चिजलाई चाहिँ प्रमोट गर्न खोजेको।
यहाँ कसको कपडा पाइन्छ? मानौँ न मलाई आज अब इमर्जेन्सी एउटा विवाहमा जानुपर्ने छ, मलाई अहिले कोट प्यान्ट चाहियो, मैले पाएँ, राम्रै पाएँ, चिन्तै छैन, मैले पाएँ, एउटा बच्चाले पनि पायो,
हजुर। हजुर पाउनुहुन्छ, राम्रै पाउनुहुन्छ। स्योर। हजुर, हामीसँग लेडिज जेन्ट्स बच्चाको सबै छ।
सबै।
प्लस अब हामीले कपडा राख्दै गर्दाखेरि चाहिँ त्योसँग रिलेटेड अब ज्वेलरीहरू पनि दिनु, या बिहाको लागि लाँदै हुनुहुन्छ भने बिहामा चाहिने अरू सामानहरू, छाताहरू हुन्छ, अब डालोहरू हुन्छ, पास्नेको सामानहरू हुन्छ, त्यो पनि दिनु भन्दाखेरि हामीले त्यो पनि थप्दै लगेर अहिले चाहिँ यतिको छौँ।
त्यो मात्रै होइन, हजुरको बारेमा के सुनेको थिएँ भने घरमा भएका ती कपडाहरूलाई पनि त प्रयोग गरिदिने भन्ने छ अरे नि, त्यस्तो केही हो?
हजुर, हामीले स्टार्टिङमा चाहिँ हजुरहरूको घरमा चाहिँ केही कपडाहरू छ जुन चाहिँ हजुरहरूले फेरि लाउनु हुँदैन, या फिर हजुर मोटाउनु भयो दुब्लाउनु भयो साइज अट्दैन, त्यो त्यत्तिकै थन्केको छ भने हजुरहरूलाई बेच्न चाहनुहुन्छ भने पनि हामीले चाहिँ त्यसलाई बेच्नलाई एउटा प्लेटफर्म दिन्छौँ, हेल्प गरिदिन्छौँ। यहाँबाट चाहिँ हामीले यसको मूल्य तपाईँहरूले पनि न्यूनतम मूल्यमा जसरी चाहिँ त्यो घरमा दराजमा थन्किनुभन्दा बरु जाओस् कसैलाई युज हुन्छ भने होस् भन्ने हिसाबले दिनुभयो भने हामीले चाहिँ बेच्नलाई नै हेल्प गर्छौँ।
हामीले जो उहाँहरूले कन्ट्याक्ट गर्न चाहनुभयो भने सोसियल मिडियाहरूमा हाम्रो नाम के के छ?
ए हजुर, हाम्रो चाहिँ फेसबुकमा चाहिँ नाम our closet Chitwan भनेर छ भने इन्स्टाग्राममा चाहिँ our closet private limited भनेर छ।
9845532674 यहाँको कन्ट्याक्ट नम्बर पनि हो। थोरै भिजिट गराउनुहोस् न मलाई, को कोट प्यान्ट पनि चेक गरौँ कस्तो देखिन्छ। यहीँबाट सबै बताइदिनुहोस् होइन,
हामीले चाहिँ यस्तो पहिला चाहिँ रेन्टको लागि भनेर स्टार्ट गरे तापनि अहिले चाहिँ धेरैजनाले तपाईँहरूले एकदम राम्रो प्राइसमा बनाउनु हुँदो रहेछ। किनभने रेन्टको लागि सोध्दै गर्दाखेरि यसको भाडामा कति भन्दाखेरि यो किन्न कति पनि सोध्नुहुन्छ, हामीले किन्ने मूल्य पनि भन्छौँ, भाडाको मूल्य पनि भन्छौँ। त्यो भएपछि चाहिँ सुपथ नै रहेछ, अर्डरमा बनाइदिनुहुन्छ त मलाई, मेरो छोरीलाई या हस्बेन्डलाई चाहिँ म्याचिङ भन्नुभयो भने अर्डरमा पनि बन्छ। सो हाम्रो चाहिँ यो अर्डरको सेगमेन्ट छ, हामीले अलिअलि फेब्रिक राखेको पनि छौँ, नत्र डिमान्डमा जस्तो भन्नुहुन्छ त्यस्तो पनि बन्छ होइन।
जस्तो नि भन्छ।
हजुर, हाम्रो प्रोडक्सन युनिट चाहिँ आफ्नै छ, हामीले यहीँ नै बनाउँछौँ।
ए
त्यही भएर यहाँबाट चाहिँ हामीले रेन्टलहरू स्टार्ट गरेको छौँ। यो चाहिँ खालि हाम्रो डिस्प्ले ऱ्याक मात्रै हो। जस्तो यहाँ गाउन यति देख्नु भएको छ भने गाउनको उतापट्टि छुट्टै क्याटेगोरी छ। सो यहाँ चाहिँ डिस्प्लेको लागि चाहिँ हामीले गाउन, बच्चाको, छोराको, छोरीको कपडाहरू, सो जेन्ट्स वेयरहरू र लेहेङ्गा जस्तो भारी कपडाहरू नभए पनि लाइट कपडाहरू, कुर्ता सुरुवाल सराराहरू त्यो पनि छ। यो चाहिँ हाम्रो आजकल चाहिँ ब्राइडलको लागि यस्तो हेभी फेब्रिकहरू चलिरहेको छ। यो चाहिँ हामीले अर्डरमा नि बनाउँछौँ। जस्तो यसलाई चाहिँ हजुर हजुर
यो रेन्टमा नि पायो, यही नै पाउँछ?
हजुर, यो यहाँ डिस्प्ले भएको सबै बनेको कपडा चाहिँ रेन्टलाई हो।
ए
यो स्याम्पल हेरेर हजुरलाई अरू कलरमा अरू डिजाइनमा बनाउन मन छ भने फेरि अर्डरमा पनि बन्ने भयो।
अब किन्नु पर्दा त अब आफैले बनाउँदा त महँगो पर्ला होइन त यसको त होइन?
हजुर हजुर, यो चाहिँ हामीले यहाँ बनाउँदाखेरि हामीले 40,000मा पुरै रेडी गरिदिन्छौँ।
40,000 रेन्टमा दिँदाखेरि कतिमा दिने नि?
हामीले 6500।
6500मा।
हजुर
ल 35,000 लगभग 35,000 त सेभै भयो लगभग होइन त?
हजुर, अनि फेरि हामीले ब्रान्डेड नै कपडाहरू राखेको हुन्छौँ।
ए
जस्तो ट्रेन्डमा अहिले जे छ नि त्यही बनाउँछौँ। जस्तो अलि अगाडिसम्म यस्तो खालको ब्राइडल लेहेङ्गाहरू एकदम ट्रेन्डमा थियो, हामीले त्यो बनाइहाल्यौँ। अब यो अलिक घट्दो क्रममा छ, यो अलिक बढ्दो क्रममा छ, त्यही अनुसार हामीले चेन्ज पनि गरिरहेको हुन्छौँ।
कति राम्रो कन्सेप्ट सोच्नु भएछ, कहाँबाट आयो कन्सेप्ट?
कन्सेप्ट त खासमा आफूलाई नै चाहिएर नै निस्केको कन्सेप्ट हो, किनभने आफ्नो विवाहमा पनि चाहिने होइन। मेरो चाहिँ इन्टर्नसिप चलिरहेको थियो।
हजुर त फेरि डक्टर पनि हो,
ए हजुर हजुर, म डेन्टिस्ट पनि हो र मेरो बिहे चाहिँ मेरो इन्टर्नसिपमा भएको थियो।
त्यही त, एउटा डक्टर पेसामा आबद्ध मान्छे कता यता यता आइपुग्नु भयो?
यता आइपुग्छु भनेर आइपुग्नु भन्दा पनि अब कोभिडको बेलामा लकडाउनमा धेरै खाली टाइम खाली समय भयो। सो ब्रेन स्टर्मिङ गर्दा के गर्ने त अलिअलि बचत भएको पैसाले भन्दाखेरि जे बिजनेस चाहिँ आफूलाई चाहिँदा पनि थिएन या पुगेन आफूलाई, त्यो चाहिँ गरिदिउँ, अरूलाई नै हेल्प हुन्छ भनेर त्यहीसँग रिलेटेड बिजनेस।
एकदमै एकदमै सर भन्दै जानुहोस् यसको बारेमा अझै के के छ यहाँ भन्नुपर्ने।
हामीसँग अब बिहे व्रतबन्ध सबैमा चाहिने कपडाहरू छ। मेहेन्दीहरूको लागि पनि जस्तो मेहेन्दी हल्दीको पहेँलो हरियो कपडा चाहिँ घरिघरि लगाइन्न, मेहेन्दी हल्दीमा मात्रै चाहिन्छ। सो त्यस्तोहरू चाहिँ हामीले रेन्टमा राख्छौँ। साइजहरू सबै साइज छ, small, medium, large, extra large, अझ XXLसम्म छ। प्लस हामीले यहाँ अल्टरेसन्स पनि हामीले नै गरिदिन्छौँ।
मानव झापाको मान्छेले चाहियो भनेर खबर गर्यो डेलिभरी हामीले उहाँसम्म
हजुर हजुर, डेलिभरी गरिरहेको छौँ। हामीले चाहिँ टाढा टाढा चाहिँ डेलिभरीमा अलिकति डेलिभरी कस्ट हाई पर्ने भएर आधी हामी बेहोर्ने आधी कस्टमरले बेहोर्ने गर्छ।
ए त्यहाँ पुग्न चाहिँ जाने पुग्छ।
हजुर हजुर, सबैतिर कुरियरले।
अनि हामीले पठाएको सामान कति समयमा आउनुपर्छ भन्ने त्यस्तो केही सिस्टम बनाएका छौँ?
चितवनको लागि चाहिँ यहाँ आएर पिकअप गर्नुभयो आज भने भोलि युज गरेर पर्सि रिटर्न गर्न पाउनुभयो। तर कहिलेकाहीँ यसो एक दुई दिन मलाई चाहिँ बिहेले ढिलो हुन्छ भन्दाखेरि चाहिँ हामीले पर डे चाहिँ 100-100 रुपियाँ फाइन लिन्छौँ।
ए 100-100 रुपियाँ फाइन।
त्यस्तो गाह्रो छैन। अरू ठाउँको लागि चाहिँ कुरियरले बिचमा टाइम लिन्छ नि त, कुरियरको टाइम हामी हेर्दैनौँ, हामी ट्र्याक गर्छौँ। अनि कुरियरबाट उहाँले रिसिभ गर्नुभयो, भोलिपल्ट युज गरेर पर्सिपल्ट कुरियरमा ब्याक गरिदिनुपर्छ।
कतिजनाले काम गर्नुहुन्छ अहिले यहाँ?
हाम्रो चाहिँ काम गर्ने चाहिँ फ्लक्चुएट भइरहनुहुन्छ, किनभने कोही आउनुहुन्छ कोही जानुहुन्छ। एभरेजमा हाम्रो 20-22 जना चाहिँ हुनुहुन्छ।
20-22 जना हुनुहुन्छ है।
हामीले मेन फोकस चाहिँ महिला दिदीबहिनीहरूलाई नै गर्छौँ, किनभने सिलाउनदेखि लिएर कपडाहरू पनि मेनली उहाँहरूलाई नै सजिलो हुन्छ बुझ्नलाई या कस्टमरलाई बुझाउनको लागि। त्यसो गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो मेल कस्टमर पनि उत्तिकै बढिरहनु भएको भएर उहाँहरूलाई हेल्प हुन्छ भनेर मेल स्टाफ पनि हामीले एड गरेको छौँ।
त्यो मेललाई त थाहा छैन होला नि त यो यस्तो छ भनेर, धेरैले थाहा पाउनुभयो पछि?
हजुर, थाहा छैन नै भनौँ मैले त, किनभने
मलाई पनि लागिरहेको थियो फिमेलको मात्रै होला यहाँ भन्ने लागिरहेको थियो, आज म यहाँ आइसी थाहा पाएँ।
हजुर होइन यस्तो भयो, हामीले त फिमेलको राख्दा राख्दा धेरै मेलले हामीलाई गाली गर्नुभयो, किन फिमेललाई मात्र, हामीलाई पनि त चाहिन्छ नि, या म्याचिङ चाहिन्छ, हामीलाई पनि ट्रेन्डी ट्रेन्डी लाउन मन लाग्छ भन्दै गर्दाखेरि त्यसलाई पनि समावेश गरौँ, किनभने जति महिलालाई फेसनको आवश्यकता छ त्यति मेललाई पनि त छ नि, सँगै राम्रै भएर हिँडौँ भन्ने हुन्छ नि त होइन।
छ
त्यो भएपछि मेलको हामी एड गर्दै क्रममा छौँ, थपि नै रहेको छौँ र अहिले पनि प्रशस्त नै पाइन्छ।
एकदमै आज एउटा नारीले गरेको प्रयास, एउटा यो सप मात्रै चलिरहेको छैन, केही मान्छेहरूले यहाँ रोजगार पाउनु भएको छ, कसैको परिवार चलेको छ, उहाँहरूको बालबच्चाले आज पढ्ने वातावरण बनेको छ। म उहाँको यो एउटा कुन प्रतिबद्ध भएर लाग्नुभयो एउटा प्रयासलाई म सम्मान गर्छु। उहाँलाई साथ दिने उहाँको परिवार, आफ्ना आफन्त, इष्टमित्र, उहाँलाई जन्म दिनुहुने बाआमा, कर्म दिने घर, त्यहाँका बाआमा, उहाँलाई साथ दिने श्रीमान, सबै परिवारप्रति मेरो सम्मान छ, जसले उहाँलाई एउटा बन्देज राख्नु भएन, एउटा परिधिभित्र मात्रै घेर्न चाहनु भएन, तिमी खुला छौ, गर्न सक्छौ भन्ने साथ दिनुभयो। त्यसैले एउटा प्रयास, आज डेन्टिस्ट डक्टर पनि हो उहाँ, आफ्नो पेसाले एउटा उचाइमा पुगिरहेकै मान्छे हो, तैपनि यो बाटोमा पनि आफूलाई रोज्नुभयो र एउटा सफल रूपमा आज सबैले खोज्ने बन्नु भएको छ। त्यस कारण उहाँलाई एकदमै सम्मान गर्छु। यो एक साइडतिर छौँ, हामी अर्को साइड पनि जान्छौँ, किनकि त्यहाँ जेन्ट्सको पनि के के पाइँदो रहेछ, किनकि म आफू पनि भएको कारणले कोट प्यान्ट पनि देखाउँछु तपाईँहरूलाई पनि। भोलि अब कहीँ बिहामा जानु पर्ला, कहाँ हो भनेर तत्कालै कोट प्यान्ट सिलाउँदा त 25-30 हजार खर्च हुन्छ, किन 25-30 हजार खर्च गर्ने, ट्याक्क राम्रो यहाँ आउने च्याट्ट लिएर जाने। म त पनि देखाउँछु, आउनु त्यति जाउँ, इक्जाम्पल देखाउँदैछु। यतापट्टि आइपुगेँ, यहाँ चाहिँ अब हामीलाई हुने पनि छ सामान है, एकदमै यति राम्रो राम्रो कोटहरू पाइन्छ, यो चाहिँ रेन्टमा लान पाइयो, टेन्सनै लिन पर्न। त्यस कारण हजुरलाई यदि चाहिन्छ भने एकचोटि यहाँ सम्झिन आग्रह गर्छु। मैले यहाँको बारेमा तलपट्टि फोन नम्बरहरू सबै राख्नेछु, त्यति महँगो पनि छैन। तपाईँलाई लाग्ला फेरि धेरै पैसा तिर्नुपर्ने भन्ने, पहिला एकचोटि बुझ्न त आउनुहोस्। तपाईँहरू यहीँ आउन सम्भव नभए अन्यत्र पनि जानुहोस्। अहिले यसलाई अपनाऊ, बिना फोकटमा किन खर्च गर्ने? आज हामीले लगाएको कोट भोलि लाउन चाहँदैनौँ, हाम्रो स्वभाव त्यस्तो बनेको छ। एउटा प्रोग्राममा लगाइसकेको भोलि अर्कोमा गएर लाउन चाहँदैनौँ त्यही ड्रेस। त्यस कारणले त्यसलाई चेन्ज गर्न चाहन्छौँ। चेन्ज गर्दै गर्दा पैसा खर्च गरेर, पैसा मात्रै खर्च गरेर हामी ठुलो बन्ने त होइनौँ, पैसालाई जतन गरेर, पैसालाई सेभ गरेर हामी ठुलो बन्ने हो। यो सेभ गर्ने कन्सेप्ट उहाँले ल्याइदिनु भएको छ। म सन्ध्याजीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। र यतातिरको बारेमा के छ सिस्टम थोरै भनिदिनु नै आग्रह गरेँ।
हजुर, हामीले उता डिस्प्लेमा राखेको जस्तो यहाँ चाहिँ डिफ्रेन्ट साइजको कोटहरू पाइन्छ। अल्टरेसन्सहरू यहीँ नै हुन्छ, जस्तो अलिकति साइज यता सानो ठुलो गर्नु छ भने हामीले यहीँबाट गरेर पठाउँछौँ। ड्रेस हरेकचोटि रेन्टमा गएपछि ड्राई क्लिनिङ हुन्छ, यहीँ नै आइरन भएर बसेको हुन्छ। र आजकल जुन यो मोदी कोट भनिन्छ यसलाई, आजकोट मोदी कोट, यो लाउने ट्रेन्ड बढिरहेको भएर अब मेहन्दी हल्दीमा चाहिरहने भएको भएर सबै साइजको राखेको छौँ। र त्यस्तै गर्दै आजकल चाहिँ बाहिर जानको लागि फेक म्यारिज होस् या पेपर म्यारिज होस्, त्यसको लागि पनि दुलाहा सेटहरू धेरै चाहिने हुँदा हामीले चाहिँ पहिला दुलाहा सेट चाहिँ त्यस्तोलाई टार्गेट गरेर दुलाहा सेटहरू जस्तो यो दुलाहा सेटहरू हजुरले 1500देखि 2500मा पाउनुहुन्छ, पुरै सेट नै हुन्छ माथिदेखि मुनिसम्मको।
ए
तर आजकल त रियल दुलाहरूले पनि म त बिहामा पर्दैन, मलाई पछि त्यो चाहिँदैन भनेर रेन्टमा लिने गर्नुभएको छ।
अब मैले थाहा पाएको भए बिहामा मैले किन्ने रहन्छु, त्यत्रो खर्च गरी अब त्यो त्यत्तिकै थन्किएको छ कि होइन।
हजुर हजुर।
त्यही पनि एउटा हो नि, एकदमै यो राम्रो छ। म हजुरलाई आइदिन आग्रह गर्छु। यो धेरै टाढा पनि छैन, भरतपुर यो पारस बस पार्कबाट अगाडिपट्टि जो हामी पूर्वी चितवन गुन्जाङतिर जानेछ, लेफ्ट साइडमा छ। यहाँ यसो हेर्नुभयो भने देख्नुहुन्छ, मैले यहाँको लोकेसन यो भिडियोमै राखेको छु, सुरुबाटै देखाएको छु। एकचोटि सम्झेर यहाँ आइदिनुहोस्। तपाईँहरूकै छोरी, आफ्नै छोरी हो है, सन्ध्या मेरो छोरी हो, मेरो छोरीले गरेको एउटा प्रयासमा मैले साथ दिनुपर्छ भनेर सपोर्ट गरिदिनुहोस्। मेरो बहिनी हो, मेरो दिदी हो, मेरो साथी हो भन्ने तरिकाले तपाईँहरूले सम्झेर यहाँ आइदिन आग्रह गर्छु। हजुरहरू आइदिनु हो, बुझिदिनु हो भने उहाँ पनि खुसी हुनुहुनेछ। यहाँ आउँदैमा लिनुपर्छ भन्ने छैन, आउनुहोस्, बुझ्नुहोस् कसरी हुन्छ, आफ्नो पैसालाई सेभ गर्नुहोस्, जतन गर्नुहोस्, जोगाउनुहोस्। आज पैसा खर्च गर्दैमा हामी ठुलो बन्दैनौँ भन्ने एउटा म्यासेज उहाँले दिन खोज्नु भएको हो। म सबै समाजका अगुवाहरू जसले विभिन्न ठाउँमा आफ्ना प्रोग्रामहरू गर्नुहुन्छ, विभिन्न उत्सवहरू परिवारमा चल्छ, कसैको एनिभर्सरीको प्रोग्राम होला, कसैको बर्थडेको प्रोग्राम होला, कसैको वेडिङ होला, कसैको धेरै हुन्छ नि। त्यस कारण यो मोमेन्टलाई जसरी एउटा उत्कृष्ट बनाउन चाहनुहुन्छ, मोमेन्टलाई उत्कृष्ट बनाउँदै गर्दा कति लाखौँ खर्च गरेर त्यो प्रोग्राम त सक्ने, तर भोलिपल्ट टाउको दुख्ने, त्यो ऋणले कतिलाई आज बाध्यताले देखाउनलाई खर्च गरिन्छ। तर यो ड्रेसअपमा पनि त 2-3 लाख रुपियाँ नर्मल्ली खर्च हुन्छ। आज परिवारले एउटै सेट बनाउँदा 4-5 लाख रुपियाँ खर्च होला। 4-5 लाख रुपियाँ खर्च हुने ठाउँमा तपाईँको 1 लाखमा जोगिन्छ भने 4 लाख त जोगियो नि त। त्यो 4 लाख जोगाउने एउटा कन्सेप्ट हो यो, एउटा अभियान हो यो। यो अभियानलाई तपाईँहरूले मनन गरिदिनुहोस्। म यो म्यासेज सबैसम्म प्रवाह गर्न चाहन्छु। केही भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको केही छ भने प्लिज।
यस्तो अब रेन्टल बिजनेस भनेर चाहिँ हामीले कसरी लिइन्छ भन्दाखेरि चाहिँ पैसा नभएर गर्ने, भाडामा लाउने भन्ने सोचिन्थ्यो होइन। त्यो कुरालाई चाहिँ म आफै चिर्न खोज्छु, किनभने म आफू मेडिकल डक्टर हुँदै गर्दाखेरि चाहिँ मेरो म्याक्सिमम् क्लाइन्टहरू चाहिँ एकदम बिजी जो हुनुहुन्छ नि, जस्तो डक्टर, नर्स, इन्जिनियर होइन, सरकारी कार्यालयहरूमा काम गर्नेहरू कोही हुनुहुन्छ, सर म्यामहरू भने उहाँहरू हुनुहुन्छ, किनभने उहाँहरूसँग टाइम छैन नि त। यो गएर पनि कस्तो डिजाइन लाउने, के लाउने, कुन कलर लाउने भनेर सोचिरहनु परेन, कहाँ सिलाउन दिने भनेर सोच्नु परेन। आएर यहाँ उहाँको साइजको 5-6वटा अप्सन पाइन्छ, त्यो ट्राई गर्ने, जुन आफूलाई बेस्ट सुट भयो त्यो लगाउने होइन। प्राइस पनि अफोर्डेबल छ, टाइमको नि बचत भयो। र त्यस्तै गरी अब बेबी सावर भनेको अब जिन्दगीमा एकचोटि दुईचोटि हुन्छ होइन, त्यसको लागि पनि ड्रेस बनाइरहनु पर्दैन। फोटोसुटको लागि राम्रो राम्रो ड्रेसहरू हामीसँग छ। सो our क्लोजेटमा मात्रै नभए पनि कुनै पनि रेन्टल सप तपाईँको नजिकै छ भने जुन चाहिँ एभोइडेबल खर्च छ त्यो चाहिँ एभोइड गर्नुहोस्, किनभने फेरि फेरि लाउनु या रिजनेबल वेमा पैसा स्पेन्ड गर्नु नै अहिलेको लागि वाइज मानसिकता हो भन्न चाहन्छु।
हस्, thank you.
Thank you sir.
हजुरलाई सफलताको शुभकामना। एकदमै मनैदेखि धन्यवाद, सम्मान छ। उहाँलाई जन्म दिनुहुने बा आमालाई पनि मनैदेखि सम्मान र सबैले सम्झिन आग्रह गर्छु। यहाँका बारेमा आज मात्र होइन, हामीले आगामी दिनमा पनि खबर सम्प्रेषण गर्नेछौँ। यो एउटा यस्तो सम्झिनुहोस् कि एउटा हाम्रो दिदीबहिनीले गर्नुभएको प्रयास हो, यो सिङ्गो समाजका लागि एउटा इक्जाम्पल हो। पछि नहटौँ, सम्भव छ, चाह्यो भने, गर्न चाह्यो भने हामी सक्सेस भइन सकिन्छ भन्ने एउटा इक्जाम्पल जो उहाँले यो नेपाली सोसाइटीमा दिनुभएको छ। म त उहाँ यो इक्जाम्पल, यो उदाहरणलाई तपाईँहरूकोमा सम्प्रेषण गरेको हुँ। मैले कुनै एउटा प्रयास हो नि त, एउटा नारीले गरेको एउटा असल कर्म हो नि त, चाह्यो सम्भव रहेछ भन्ने मैले म्यासेज दिन खोजेको हुँ। यसबाट तपाईँहरूलाई यदि चित्त बुझ्छ, मनपर्छ, यो ठाउँ सम्भव छ भने एकचोटि आएर भिजिट गरिदिनुहोस्। म यति रिक्वेस्ट गर्छु। हामी अनावश्यक खर्च गर्दैमा ठुलो बन्न सक्दैनौँ, हामी बरु जोगाएर ठुलो बन्न सक्छौँ। जोगाउने कन्सेप्ट उहाँले दिनुभएको छ। अब यो मनन गर्ने या अनुसरण गर्ने नगर्ने तपाईँ हाम्रो कुरा। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्।
सन्ध्या कँडेलजीको जय होस्। नमस्कार।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सन्ध्या कँडेल, पेसाले चाहिँ म डेन्टिस्ट छु र विगत 4 वर्षदेखि चाहिँ हामीले यो our closet भनेर चाहिँ एउटा रेन्टल कम्पनी चलाइरहेका छौँ र आवर क्लोजेटलाई 4 वर्षदेखि सम्पूर्ण कस्टमरले जति जे साथ सहयोग गर्नुभयो त्यसको लागि म एकदम धन्यवाद भन्न चाहन्छु। सबैजनाले रुचाइदिनु भएको छ। केही कमी कमजोरी छ भने प्लिज हामीलाई सजेसन्स पनि दिनुहोला र जो नयाँ कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई हामी एकदम हर्टली welcome गर्न चाहन्छौँ। एकचोटि आएर बुझिदिनु होला कस्तो लाग्छ के लाग्छ र हजुरहरूको पनि केही सजेसन छ यस्तो भयो भन्दा यस्तो गरिदिनु न भन्ने छ भने हामी त्यसलाई मनैदेखि मनन गरेर सेयर नै गर्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्।